रुँदा रुँदै रगतमा लतपाती छोड्यौ संसार छटपटी छटपटी। एकदमै खुसी महसुस नै भयो अग्रजहरूको अगाडि गीत गाउनु पाउँदाखेरि निकै खुसी लाग्यो मलाई।
गायकले त बरु पुऱ्याउन सक्नुहुन्छ, गायिकालाई झन् कठिन छ यो रेन्जमा गाउन होइन। मेरो पेटै बाउडे थियो कि आज गाउँदा, आन्द्रा नै बाउडे थियो कि मेरो गाउँदा।
भाइले नै गाएर मलाई चाहिँ त्यो गीत वास्तवमा एक किसिमले भन्दाखेरि शब्द सुन्दा नराम्रो लागे तापनि भाइरलै बनाइदिनु भयो। त्यो भएको कारणले गर्दा ती सबै टुक्काहरू चाहिँ मैले भाइकै आवाजमा फेरि रि-रेकर्ड गरेँ।
त्यो शब्द चाहिँ जस्ताको तस्तै आउँछ,
अब जस्तै त्यो भाइको चाहिँ मैले चेन्ज गरेको छैन, जुन मैले 5वटा टुक्का पहिला थियो तिनी टुक्काहरू सबै भाइको नाममा मैले नामसारी गरिदिएँ।
यति छिटो उहाँले गाउनुभयो कि गीत टिप्नु।
सररै गाउनुभयो। अनि पछि मलाई फेरि चिन्ता लाग्यो कि ला अब मैले त 9 वर्ष अगाडि गाएको, मैले सकौँला कि नसकौँला है, त्यस्तो मलाई चाहिँ मनमा त्यस्तो फिल भइरहेको थियो। तर भाइलाई चाहिँ म कन्फिडेन्ट थिएँ, भाइ चाहिँ मजाले गाउनुहुन्छ, किनकि लाइभ दोहोरी लाइभमा उहाँले त्यस्तो मजाले गाउन सक्नुभएको मान्छे अब स्टुडियोमा त नसक्ने कुरै भएन होइन। मलाई एकदमै होप थियो त्योभन्दा पनि डबल राम्रो गाउनुहुन्छ भन्ने। त्यस्तै
जस्तो तपाईँले अब तपाईँलाई सोध्नै पर्यो नि, अब यहाँ बालकुमार सरसँग तपाईँले अस्ति पनि सुन्नु, तपाईँले त्यो दुईवटा टुक्का सुन्नुभयो, हेर्नुभयो,
हेरेँ, मैले सबै हेरेँ नि, नहेर्ने को छ र अहिले होइन। सबैले त्यो त अब फेसबुक खोल्यो, टिकटक खोल्यो होइन, रिल खोल्यो, इन्स्टा खोल्यो, जहाँ पनि आउँछ होइन, हेर्दिनँ भन्दा पनि आउँछ कि।
करोडले हेरे हेर्नुहोस् न, सबै भन्दा हेर्नु आउँछ।
अनि झन् त झन् म जोडिएको गीत हो होइन, नहेर्ने त कुरै भएन। हेरेँ लाइभ पनि यति मिठो गाउनु भएको छ कि त्यो नटहरू पुरै पुऱ्याएर, त्यो त सितिमिति गाह्रै छ नि जस्तो जस्ताले गाउन, किनकि यो गीतको रेन्ज यति धेरै हाई छ कि होइन। झन् अब
तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
भोलि
गीत गाउँदा गाउँदै होइन पसिनै आउँछ होइन,
यो त गाउँदा भन्दा सुन्दा मजा छ।
यस्तो गाह्रो छ अनि यो त सुन्न सजिलो गाउन गाह्रो गीत हो कि
भाइले गाउँदाखेरि यस्तो घाँटी गर्नु मन लाग्छ क्या त्यो होइन।
कति आइगा होइन,
उसले इजिली गाउँछ, जसरी उसले इजिली गाउँछ, जुन खेटकाहरू हरकतहरू गर्छ त्यो म आफैले सकेको छैन, सक्दिनँ।
होइन नि। गुरुभन्दा चेला जहिले पनि अगाडि नै हुन्छन् कि, हुनु पनि पर्यो नि होइन र।
हुनु पनि पर्यो।
मैले भाइले कति लिनुहुन्छ भनेर पनि सोधेको छैन, गीत गाइयो, गाउन सक्ने बित्तिकै तपाईँले बुम तेर्साउनु भयो, अब एकछिनपछि बाहिर सरसल्लाहमा हुन्छ।
ए भनेको उहाँलाई तपाईँहरूले पारिश्रमिक पनि दिनुहुन्छ होइन?
दिनु पर्यो, अब दुःख गरेपछि दिनु पर्यो नि,
बिचरा काममै त्यही हो।
मैले यो कुरा चाहिँ जोड दिन खोजेँ किनभने जस्तो अब यो रिटर्नले आएको छ, उहाँको पहिलो पारिश्रमिक अरू गीतबाट लिए नलिए त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई तपाईँले पारिश्रमिक दिन्छु पनि भन्नु त यो त योभन्दा महान कुरा के हो?
दिनुपर्छ। मैले नै दिएन भने झन् अरू कसले दिन्छ त नि भन्ने लाग्छ मलाई त। दिनुपर्छ सबैलाई, धेरै थोरै भन्ने कुरा बरु आफ्नो ठाउँमा रहला, तर मैले भन्छु कि जस्तै एउटा साधारण मान्छेले एक दिनमा कति कमाउन सक्छ। मैले प्रायः जसो भन्ने गरेको छु, कुनै पनि कार्यक्रममा जाँदाखेरि एकदमै नजिकिएर आत्मीयता प्रदर्शन गर्दाखेरि विभिन्न आकाशको जुनतारे झार्छन् नि आयोजकज्यूहरूले, अनि यति यति र उति भन्ने क्रममा एटलिस्ट कम्तीमा म काठमाडौँ बस्दाखेरि कति कमाउँछु त्यो त हुनुपर्छ भन्थेँ मैले ऊ बेला। अहिले पनि त्यही हो, जस्तो भाइ अब सङ्घर्षमा छ, काठमाडौँमा बसिरहेछ, अब अहिले गरिरहेको काम उनको जुन कर्म थियो त्यो पनि अब उसले छोडिसकेको छ लगभग होला।
जब्दै नाम टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
नमस्कार।
Thank you, नमस्ते। फेरि पनि
यहाँ पुरानो टिममध्ये एकजना थपिनु भएको छ मिनजी, नत्र सबै तपाईँहरू सोही रूपमा फर्किनु भएको छ भनौँ न। आज समग्रमा रेकर्ड भयो, 9 वर्ष अगाडि रेकर्ड भएको त्यो गीत आज रेकर्ड गर्दा फरक त के पाउनुभयो दिदी?
त्यस्तो फरक त केही छैन मलाई चाहिँ। अब त्यही अहिले अब एकदमै अब सबैले पनि सबैको त्यो जनमानसको जिब्रोमा झुन्डिएको गीत भएर पनि होला गाउँदाखेरि अलि सजिलो नि भयो होइन। त्यतिखेर त अब उतिखेर बालकुमारको मेलोडीलाई प्र्याक्टिस गरेर उतिखेर गाउँदाखेरि अलिक गाह्रो चाहिँ भएको थियो, अहिले चाहिँ त्यस्तो केही पनि भएन।
आज दुईजना तपाईँको अग्रज कलाकारहरू साथमा हुनुहुन्छ, जसको गीत गाएर आज तपाईँ यो ठाउँमा भनौँ न तपाईँलाई दर्शकहरूले चिन्नु भएको छ। सायद आवाज पनि त्यो मिठास भएर नै होला दर्शकहरूले माया गर्नुभएको, सबै मान्छे चर्चित हुन्छन् भन्ने पनि भएन। आज साथमै भनौँ न अस्ति त बालकुमार सर मात्रै पाउनु भएको थियो, पूर्णकला दिदीलाई पनि साथैमा पाउनुभयो। उहाँहरूकै अगाडि बसेर गीत गाउँदा कस्तो महसुस गर्नुभयो?
एकदमै खुसी महसुस नै भयो अग्रजहरूको अगाडि गीत गाउनु पाउँदाखेरि निकै खुसी लाग्यो मलाई।
तपाईँले यो पहिलो भनौँ न अफिसियली एउटा गीत गाउँछु जुन चाहिँ मेरो लागि पनि जीवनको इम्पोर्टेन्ट होस् भनेर सोच्नु भएको थियो, यो तपाईँको पहिलो दोहोरी गीत पनि हो होइन?
हजुर हो,
आधुनिक गीतहरू त गाइरहनु भएको थियो।
एकदमै।
अब आज यो गीतको चाहिँ तयारी हुँदै गर्दा तपाईँले त्यो सबै शब्दहरू तपाईँले गाउन पाउनुभयो, अस्ति एउटा मात्रै गाउनु भएको थियो होइन?
हजुर हो।
कतिवटा शब्द गाउनु भएको छ यसमा?
आज 5वटा शब्द गाउँ।
5वटा गाउनुभयो।
हजुर हो।
अब बालकुमार सर, समग्रमा यो गीतको केही परिमार्जन भनौँ न एउटा अर्को रूप पनि थपिएको छ, सायद भिडियो हेरिसकेपछि थाहा हुन्छ। कतिपयले चाहिँ त्यही गीत किन त्यही गर्नु भन्ने तरिकाले बुझेका छन्, तर यो गीत फरक भएर आउँदैछ होइन, अर्को छोरा थपिएका छन्।
यसमा चाहिँ भाइको इच्छा अनुसार र भाइकै लागि वास्तवमा भन्यो भने उनको साङ्गीतिक करियरको लागि र उनको कारणले गर्दाखेरि मलाई पनि धेरै प्लस भएको हो। मलाई खासमा जरुर थिएन मेरा पुराना गीतहरू र अहिले मैले गाएको त्यो कभर सङ जस्तो थियो, मैले स्टुडियोमा लिपसिङ भिडियो गरेर हालेको पनि राम्रो नै हेरिराखेको छ। तैपनि मैले एउटा बोलेको वचन र भाइको साङ्गीतिक जीवनमा मैले अस्ति पनि भन्थेँ, दर्शकहरूले खोज्दै गर्दाखेरि सुन्न चाहनु गर्दाखेरि मेरो पनि गीत हो भन्ने एउटा आधार भाइलाई पनि होस् भनेर यसमा केही स्टोरी मैले चेन्ज गरेको छु। दिदी छोरीको रोलमा हुनुहुन्छ अनि बाँकी कुराहरू अहिले नखुलाउँ कि जस्तो लाग्छ। एउटा क्यारेक्टर थपिएको हो। हामी तिनैजना छोराछोरी हौँ, त्यति मात्रै भने।
भनेपछि गीतको कथा नै फरक छ। यो पहिला जब्दै नाम केवल जब्दै नाममा थियो, प्रेम भावमा गीत थियो, यसलाई मातृभावमा लगेर जोड्नु भयो।
यसमा केही रियालिटीहरू छन्। एउटा परदेशीको छोरो जुन वास्तवमा मेरो वास्तविक जीवनमा जे थियो त्यही मेरो दाइ अहिले पनि कोरिया हुनुहुन्छ, उहाँलाई सम्झेर पनि विदेश बस्दाको पीडा त्यो बेलाको क्षणलाई अलिकति सम्झेर म त्यो भूमिकामा छु भने अब भाइले नै गाएर मलाई चाहिँ त्यो गीत वास्तवमा एक किसिमले भन्दाखेरि यो शब्द सुन्दा नराम्रो लागे तापनि भाइरलै बनाइदिनु भयो। त्यो भएको कारणले गर्दा ती सबै टुक्काहरू चाहिँ मैले भाइकै आवाजमा फेरि रिरेकर्ड गरेँ।
त्यो शब्द चाहिँ जस्ताको तस्तै आउँछ।
जस्तै त्यो भाइको चाहिँ मैले चेन्ज गरेको छैन, जुन मैले 5वटा टुक्का पहिला थियो तिनी टुक्काहरू सबै भाइको नाममा मैले नामसरी गरिदिएँ।
भाइरल भन्ने नराम्रो भन्न मिल्दैन, कतिपय कुनै चिज नराम्रो देखिएला। मिन भाइरल मात्रै होइनन्, उनी स्थापित कलाकार बन्न सक्ने लक्षण भएका व्यक्ति पनि हुन् भनेर धेरैले उनको प्रतिभालाई चाहिँ पछिल्लो समय रुचाइरहेछन्। पूर्णकला दिदी, तपाईँले के देख्नुभयो उनीभित्रको कला पहिला?
मलाई नि त्यस्तो लाग्छ होइन, किनकि भाइरल भनेको अब हामीले कसरी बुझ्छौँ भनेपछि अब एकचोटि हर्र आउने अनि त्यसरी सर्रै जाने भएको भएर हामीलाई त्यो अलिकति फ्याङ्लो ओड लागेको हो होइन।
सररै जाने होइन,
नत्र भने त जुन चिजलाई राम्रो लाग्यो, दर्शक श्रोताले मन पराएको चिज त हामीले नै राम्रै भनेर एक्सेप्ट गर्नुपर्छ होइन। त्यसमाथि पनि मिन भनेको यत्तिकै भाइरल भएर आएको मान्छे होइन, हाट्टा र हुट्टा गरेर आएको मान्छे होइन होइन।
उनी आफ्नै भोइसमा चढेर आएको होइन,
ऊ चाहिँ भोइस के अरे भोइस अफ नेपालमा ऊ स्टेज चढिसकेको मान्छे हो, उसलाई नलेज पनि छ होइन कसरी गाउने भन्ने, अनि उसको आवाजमा म्याचुरिटी भन्ने हुन्छ त्यो पनि छ होइन।
भोइस अफ नेपाल।
त्यही भएर राम्रो मान्छे चाहिँ आउनुपर्छ। हामीले भाइरल भनेर फ्याङ्लो ओडले भन्दा पनि राम्रो मान्छेलाई चाहिँ दर्शक श्रोताले मन पराउनु हुँदो रहेछ। जसरी आए तापनि यो क्षेत्रमा जोडिएर आउनु भएको छ, उज्जवल भविष्यको कामना पनि गर्छु भाइ होइन।
ओके दिदी, मैले यहाँ एउटा कुरा जोडिहालेँ, जस्तो यो गीत निकै कठिन छ गाउनलाई, जो कोही स्थापित कलाकारलाई पनि गाह्रो छ, सिथिमिथि अरूले गाउँदैनन्।
हजुर।
बालकुमार श्रेष्ठले अस्ति यहीँ बसेर भन्नुभयो, मेरो गीत चाहिँ अरूले नगाओस् भनेरै बनाउने गर्छु, आउने कलाकारलाई झन् अप्ठ्यारो होस् भनेर, ताकि उनले गाइसकेपछि अर्कोले गीत त अरूले गाओस् भनेर बनाउँछन्, तर त्यो खालको एकदम भनौँ न जटिल मेलोडी थियो। तर मैले भाइ छिर्नु भएको देखिरहेको थिएँ, निस्केको पनि थाहा पाइनँ भने यति छिटो उहाँले गाउनुभयो कि गीत टिप्नु भयो।
सर्रै गाउनुभयो। अनि पछि मलाई फेरि चिन्ता लाग्यो कि ला अब मैले त 9 वर्ष अगाडि गाएको, मैले सकौँला कि नसकौँला है, त्यस्तो मलाई चाहिँ मनमा त्यस्तो फिल भइरहेको थियो। तर भाइलाई चाहिँ म कन्फिडेन्ट थिएँ, भाइ चाहिँ मजाले गाउनुहुन्छ, किनकि लाइभमा उहाँले त्यस्तो मजाले गाउन सक्नुभएको मान्छे अब स्टुडियोमा त नसक्ने कुरै भएन होइन। मलाई एकदमै होप थियो त्योभन्दा पनि डबल राम्रो गाउनुहुन्छ भन्ने। त्यस्तै
जस्तो तपाईँले अब तपाईँलाई सोध्नै पर्यो नि, अब यहाँ बालकुमार सरसँग तपाईँले अस्ति पनि सुन्नु, तपाईँले त्यो दुईवटा टुक्का सुन्नुभयो, हेर्नुभयो?
हेरेँ मैले, सबै हेरेँ नि, नहेर्ने को छ र अहिले होइन। सबैले त्यो त अब फेसबुक खोल्यो, टिकटक खोल्यो होइन, रिल खोल्यो, इन्स्टा खोल्यो, जहाँ पनि आउँछ होइन, हेर्दिनँ भन्दा पनि आउँछ कि।
करोडले हेरे हेर्नुहोस् न, सबैभन्दा हेर्नु आउँछ।
अनि झन् त झन् म जोडिएको गीत हो होइन, नहेर्ने त कुरै भएन। हेरेँ लाइभ पनि यति मिठो गाउनु भएको छ कि त्यो नटहरू पुरै पुऱ्याएर, त्यो त सितिमिति गाह्रै छ नि जस्तो जस्ताले गाउन, किनकि यो गीतको रेन्ज यति धेरै हाई छ कि होइन। झन् अब गायकले त बरु पुऱ्याउन सक्नुहुन्छ, गायिकालाई झन् कठिन छ यो रेन्जमा गाउन होइन। मेरो पेटै बाउडे थियो कि आज गाउँदा।
आन्द्रा नै बाउडेको थियो कि मेरो गाउँदाखेरि।
तपाईँ जस्तो हाई गाउने गायिका भनौँ न, अहिले पनि इन्डस्ट्रीमा सायद हाई गाउने गायिका नै पूर्णकलालाई मात्रै लिन्छन्, म्याक्सिमम् अरू पनि हुनुहुन्छ होइन, तर त्यो हिसाब
हजुर अलि जस हुनुहुन्छ, तर चाहिँ म पनि गनिन्छु हाई गाउनेमा।
हाई गाउने मध्येको टप 2 भने मैले विष्णु दिदी, पूर्णकला दिदीहरूको रेन्ज लगभग उस्तै उस्तै हो।
विष्णु भाइले त्यसपछि उस्तै उस्तै हो है। ओके, हामी भनौँ न अहिले चाहिँ अब यति बेला त विष्णु दिदीले नगाएपछि त एकै मान्नु पऱ्यो नि, विष्णु दिदीले गीतै गाएको छैनन् पछिल्लो समय, त्यो हिसाबले चाहिँ होइन।
होइन होइन, अरू अरू पनि हुनुहुन्छ हाईमा गाउने, तर
हामीले जहिले पनि भन्छौँ हाईमा त गीत गाउनै सक्दैन।
हाईमा गाउनु सबैले गाउनुहुन्छ, कति म्याच र कति म्याच हुन्छ भन्ने कुरा हो। दिदीलाई चाहिँ यो रेन्जको एकदमै तन्किएर गाउने गीत चाहिँ अझ दिदीलाई सुट पनि गर्ने, मिठो नि हुने क्या झन् लोभन्दा।
जस्तै हामीले पछिल्लो समयका होइन हातेको पौजाले पनि त्यो
मलाई चाहिँ त्यो लाग्छ, अब हजुरलाई के लाग्छ फेरि?
त्यो लाइभमा पनि एकदम राम्रो रुचाउनु भएको थियो।
एकदम गाउने नजर गीत
यो ओरिजिनल गायिका शान्तिले गाएको होइन, शान्ति बहिनीले गाएको, तर चाहिँ मलाई सबैजनाले तपाईँले गाएको भनेर झुकिनुहुन्छ कि।
त्यही भनिरहेको थिएँ क्या।
हजुर
तपाईँले जब लाइभ गाउनु गाउन चाहिँ शान्तिले गाउनु भएको थियो, तपाईँले गाइसकेपछि ओरिजिनल चाहिँ तपाईँ भनेर बुझिरहेको थिएँ कि।
हजुर हजुर।
अब आज दिदीले पनि भन्नुभयो तपाईँमा जस्तो त्यो गीत समात्न सक्ने एउटा खुबी रहेछ भन्ने कुरा म अहिले दिदीलाई फेरि यो प्रश्न सोधौँला, त्यो शब्दहरू कण्ठ भएर सरर गाउनुभयो कि या भाका मेलोडी त्यति तपाईँलाई तान्यो ताकि सर्लक्कै गाउनु?
मलाई शब्द कण्ठ पनि थियो, मेलोडी नै कण्ठ थियो। अनि त्यसपछि म त्यो गीत धेरै सुन्ने, अब एकदमै मनै छुने गीत हो मेरो। त्यसपछि चाहिँ मैले त्यो एकदम मनैदेखि गाएको गीत हो।
तपाईँले आजसम्म गाएको मध्येमा एकदमै आफैले मिठो लागेको गीत कुन हो त योभन्दा बाहेक, कि यही हो?
योभन्दा बाहेकका भन्दा यही हो मलाई मिठो लागेको, अरू छैन।
कतिवटा गाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म 7-8 वटा गीत भइसक्यो।
दोहोरी पहिलो यो भयो, अरू आधुनिक बढी अनि लोकगीत गाउनु।
लोकगीत पनि छ धेरै, अब पेन्डिङमै छ उनीहरू बनाउँदै हुनुहुन्छ होला।
तपाईँको यो पहिलो भएर आउँछ लोकगीतमा, लोकदोहोरी गीतमा?
यो पहिलो भएर आउँछ।
मैले फेरि यो प्रश्न तपाईँले अहिले टुङ्ग्याउनु भएन, उहाँले त्यो गाउँदै गर्दा तपाईँ आफैले मेरो चाहिँ आन्द्रै चुन्डिनेसम्म भयो होइन, पेटै बाउड्यो भन्नुभयो, त्यति कठिन गीत छ भन्नुभयो, त्यो त्यसमा चाहिँ उहाँमा त्यो कन्फिडेन्ट देख्नुभयो?
एकदम राम्रोसँग सर्रै गाउनुभयो कि मलाई कस्तो अचम्मै लाग्यो होइन, किनकि हामी त टेक खान्छौँ नि त्यो स्टुडियोमा, तर उहाँलाई चाहिँ एकदम सर्रै गाउनुभयो कि। अनि त्यही भएर मलाई त पहिले पनि अब त्यो लाइभ उहाँले गाउँदाखेरि नै म चाहिँ विश्वास गरिसकेको थिएँ कि मजाले गाउन सक्नुहुन्छ भनेर। अनि एक त हामी अलि बिहानै पनि आएका थियौँ होइन, बिहान बिहान प्रायः कलाकारहरूको हाम्रो स्वर अलि खुल्दैन क्या, किनकि अब रियाज हामी त्यति गर्दैनौँ, अल्छी हुन्छौँ नि त, त्यही भएर। अनि सर्रै मजाले स्वरै खुलाउनु नपर मजाले टेक दिनुभयो, आनन्दले गाउनुभयो।
बालकुमार सर, मैले सोधिहालेँ जस्तो तपाईँसँग सायद अलि राम्रा गीत र अलि धेरै गीत गाउने गायिका पूर्णकला विशी नै हुनुहुन्छ अहिले पनि होइन, एकमै हुनुहुन्छ।
नम्बर 1
तपाईँले लगभग लगभग लगानी आफैले लगानी गर्नुभयो भने पूर्णकला रोजिहाल्नुहुन्छ होइन। चलेका गीतहरूमा अब पछिल्लो समय त कतिपय फरक फरक खालका गीत पनि आए।
विशेष गरी यही धारका गीतहरू दिदी र मैले धेरै गाएका छौँ। आत्महत्या गर्छ मान्छे किन, त्यसपछि अन्तिम पर्खाइ भन्ने थियो, भाग्यले नि हामीलाई एक्लै एक्लै पार्यो, अनि लगायत थुप्रै गीतहरू थिए। फुलमती पछिल्लो समय अलि दर्शकले रुचाइदिनु भएको गीत प्रायः हामीलाई फापेको पनि हो, फेरि 9 वर्ष पछाडि पनि फाप्यो। र भाइको कुरा गर्नुपर्दाखेरि यति मिठो आवाज कि एउटा व्यावसायिक गायक भइसक्नु भएको छ उहाँ होइन। अनि अघि दिदीले भन्नुभयो, मैले दिदीलाई पहिला छिराउन खोजेको थिएँ भित्र, किनभने अब रेस्पेक्ट पनि सिनियरको आधारमा दिदी पहिला गाउनुहोस् भनेर मैले भने। अनि दिदीले पनि उहाँ भाइको स्वर सुन्न चाहेर होला, होइन भाइ भाइ पहिला भनेर चाहिँ हामी आनन्दले त्यहाँ बसेर सुन्यौँ। मलाई त अलिकति टाइम लाग्यो नि, लास्टमा गाएँ होइन, उहाँहरूलाई त एकैछिन
एकैछिन है,
किनकि मैले चाहिँ उसलाई चाँडै किन पठाएको, पहिला किन पठाएको भने यस्तो हुन्छ, 9 वर्ष पहिला र अहिलेमा धेरै कुराहरू तलमाथि परेको हुन्छ होइन।
फाटफुट भइहाल्यो।
उसले अब त्यही गीतलाई पनि एउटा भेरिएसन दिएर होइन, अब गीतहरूमा अब खिड्काहरू पनि अलिकति फरक गाउन सक्छ कि, अनि मैले उसलाई चाहिँ फलो गर्छु भनेर उसलाई पठाएको।
स्वादै अब त्यहाँ अब 9 वर्षपछिको बालकुमारको जीवन होइन, आज यसरी बालकुमारलाई पनि चिनेको छ नि। हुन त पूर्णकला दिदीलाई त लगातार त्यो बेलादेखि नै मिडियाले फलो गरिराख्ने, मिडियाले मात्र होइन लोकदोरीले पनि तपाईँले गाएका गीतहरू कयौँ करोडमा पनि पुग्यो होला, त्यो चर्चा पनि भयो। तपाईँको चर्चा चाहिँ निरन्तर थियो। धेरैले भन्थे बालकुमार व्यावसायिक गायक भन्नुपर्छ, व्यावसायिक गायक भन्नुपर्छ, तर उनी गाउँथे, राम्रा गीत गाउँथे, व्यावसायिक गीत पनि गाउँथे, तर बाहिर आउन त्यो हुन्छ नि, त्यो एउटा लोकप्रियता थिएन। आज उनको त्यो लोकप्रियता देख्दा चाहिँ कतिको खुसी लाग्छ?
होइन, मलाई त अघि नै बालकुमारले भने जस्तै हामी एउटा उमेरले तलमाथि भए पनि एउटा सहकर्मी, अब सहपाठी जस्तो, साथी जस्तो, किनकि हरेक कुराहरू मिल्ने भएको भएर नि एउटा भाइ भन्दा पनि, दिदीभाइ भन्दा नि एज अ साथी जस्तो पनि लाग्छ होइन। अनि सुरुदेखि नै अब म भर्खर भर्खर चल्दादेखि नै अब उनीहरूसँग म नजिक भएको कारणले गर्दाखेरि पनि सकभर चाहिँ बालकुमारहरू जस्तो एउटा प्रतिभा, होनहार प्रतिभाहरू बाहिर आएको राम्रो, दर्शक श्रोताहरूले मन पराइदिएकै राम्रो, मलाई त त्यही नै खुसी लाग्छ होइन। त्यतिखेर पनि अब एउटा सानो केटा, लुखुरे केटा होइन, भिडियो हेर्दा नै थाहा हुन्छ।
त्यही भिडियो हेर्दा पनि थाहा हुन्छ।
मैले आज मजाले हेरेँ, मैले बल्ल आज थाहा पाएँ कि त्यतिखेरदेखि नै सङ्घर्ष गरिरहेको एउटा भनौँ न लोकदोहोरीको अब सिपाही जस्तो भएर हिँडिरहेको मान्छे आज आएर अब राम्रो भइरहेछ, यताउता नामहरू चलिरहेको छ, हामीले सुन्दाखेरि एकदमै प्राउड फिल हुन्छ, खुसी लाग्छ।
त्यो जस उनको 9 वर्षको दुःख, 15 वर्षै भयो क्या सङ्गीत क्षेत्रमा, 15 वर्षको दुःख चाहिँ अब बल्ल भुलायो भन्ने पनि महसुस भएको
हजुर, त्योभन्दा नि अब कस्तो छ भने गीत सङ्गीत यस्तो चिज हो कि एउटा नदी जस्तो हो कि यो कहिल्यै कहीँ गएर पनि टुङ्गिँदैन कि। हामीले यति धेरै सङ्घर्ष गर्छौँ, मैले हेर्नु न उहिल्यैदेखि अहिलेसम्म निरन्तर मैले गीत गाइरहेको छु नि त, तर मलाई कहिले पुग्यो भनेको छु त छैन नि होइन।
छैन।
कति गाएँ होला क्या मैले, दिनमा त 12-13वटा गीत गाउँथेँ मैले,
कुन गीत कहिले अपडेट हुन्छ त्यो थाहा हुँदो रहेछ कि हेर्नु न, 9 वर्षपछि आएर अपडेट हुने हो त यो गीत होइन,
थाहै हुँदैन त्यत्रो। अब त्यत्रो सुन्नु न, त्यत्रो गीतहरू गाउँथेँ मैले होइन, अहिले पनि मलाई पुगेको छैन भनेपछि यति धेरै सङ्घर्ष गर्नु पर्दो रहेछ कि यो क्षेत्रमा भनेपछि कतिखेर क्लिक हुन्छ थाहै हुँदैन कि, कुन गीतले आएर फ्याट्ट पारिदिन्छ थाहै हुँदैन।
थाहै हुँदो रहेछ।
त्यही भएर कर्म गर्न छोड्न हुँदैन होइन, निरन्तर गरिराख्नु भएको छ बालकुमार, एक दिन एउटा राम्रो कलाकार बनेर सबैको अगाडि चिनिनुहुन्छ, त्यो चाहिँ एकदम होप छ, विश्वास छ मलाई।
अहिले यो नतिजा त हामीले 2-3 दिनमा देखिहाल्यौँ होइन, बालकुमारप्रति देखाएको सहानुभूति र भाइ मिन आइसकेपछि मिनसँग जोडियो भन्छन्, कहिलेकाहीँ मिनले गर्दा चल्यो भन्ने कुरा पनि रहला, तर अब होइन
हजुर, देखिहाल्नु। त्यो त यस्तो हुन्छ, अब कतिखेर कोसँग जोडिँदाखेरि फाप्छ भन्ने कुरा हुन्छ कि, अब मिनलाई बालकुमारसँग फाप्यो, उसलाई ऊ फाप्यो भन्ने हो कि हामीले अब।
बालकुमार फाप्यो होइन, दुवै सहजतामा आयो।
हजुर
ओके, मिनले कसरी लिनुहुन्छ यो क्षणलाई चाहिँ भनौँ न, आज सबैबाट मेमोरियल पनि भयो, तपाईँले सुनिराख्ने गायिका, तपाईँले देखि उहाँकै गीत गाएर चाहिँ चलिराखेको त्यो क्षेत्र भनौँ न, बालकुमारजी उहाँहरूको सँगै सहकार्य गर्दा चाहिँ कस्तो फिल गरिरहनु भएको छ?
एकदमै पोजिटिभ फिल नै छ। धेरै दर्शकहरूले मन पराएर पनि होला सायद, अझै धेरै मन पराइदिनु होला भन्न चाहन्छु म। उहाँ एकदमै अग्रजहरूसँग आज यो सहकार्य हुँदा म निकै खुसी छु। अनि त्यही भन्छ म।
अब हामी एउटा तपाईँको आवाजमा मैले दुईजनालाई गाउन लाउँ कि नलाउँ होइन,
भाइ, आज त भाइले नै सुनाउनुपर्छ।
कुन शब्द गाउन दिने हो, अनुमति के छ?
होइन, अब जुन गाए पनि उहाँकै हो के अरे।
ल अब गीतमा आइसकेकै शब्दहरू छन् जुन गाए नि हुन्छ, तपाईँलाई एकदमै याद आउने।
ल हुन्छ। रुँदा रुँदै रगतमा लतपाती छोड्यौ संसार, छटपटी छटपटी जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। रगतमा लतपाती छोड्यो संसार, छटपटी छटपटी जप्दै नाम थप्दै तेल बाल्दै दियालो। तिम्रो फोटो हेरी हेरी आमा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
गीत गाउँदा गाउँदै होइन पसिनै आउँछ होइन,
यो त गाउँदा भन्दा सुन्दा मजा।
यस्तो गाह्रो छ अनि यो त सुन्न सजिलो गाउन गाह्रो गीत हो कि
भाइले गाउँदाखेरि यस्तो घाँटी गर्नु मन लाग्छ क्या त्यो होइन।
कति आइगा होइन,
उसले इजिली गाउँछ, जसरी उसले इजिली गाउँछ, जुन खेटकाहरू हरकतहरू गर्छ त्यो म आफैले सकेको छैन, सक्दिनँ।
होइन नि, गुरुभन्दा चेला जहिले पनि अगाडि नै हुन्छन् कि, हुनु पनि पर्यो नि होइन र।
हुनु पनि पर्यो। ओके, यो एउटा सङ्घर्ष पनि भयो, यस्तो यस्तो आवाजहरू निक्लिन पनि स्वाभाविक छ। अहिले हामीले पछिल्लो समय कुशल बेलबासेको यो खालको हाई रेन्जको आवाज सुन्न पाउँथ्यौँ होइन, त्यसपछि फेरि नयाँ होइन, मतलब पाइरहेको छौँ।
पाउँथ्यौँ होइन, अहिले नै पाउँछौँ होइन, पाइरहेको
ओके, मैले भन्न खोजेँ अहिले पाइरहेको थियौँ, उहाँ थपिनु भयो भन्नु।
थपिनु भयो।
ओके, जाँदा जाँदा केही छ बालकुमारजी, उहाँलाई केही सरप्राइजहरू केही छ?
केही छैन, म त यस्तै हो, अब निरन्तर यात्रामा छु। मैले अस्ति पनि भनेको थिएँ, मसँग कुनै स्वार्थ छैन। मैले यो भाइको आवाज अनि प्रतिभा देखेर नै मैले पहिलो भेटमै खुलेर नै उहाँको प्रशंसासहित उहाँको साङ्गीतिक करियर एकदमै उज्जवल रहोस्। जिन्दगीमा धेरै गीत गाउनु हुनेहरूको लागि पनि प्रायः एउटा गीत कोसेढुङ्गा साबित भएका इतिहास पनि छन्। सोही क्रममा भाइलाई यो गीत मैले राजी खुसी भाइकै इच्छाअनुसार हामी जोड्यौँ। यो गीत मात्रै होइन, यस्ता थुप्रै गीतहरू भाइले गाउँदै जाउन्। भाइलाई एकदमै शुभ आशीर्वाद छ, किनभने फेरि भाइको आवाज जति मिठो छ त्यो मिठासपनलाई निखार्नको लागि एकदमै भाइको आवाजसँग मिल्दोजुल्दो मेलोडीको पनि आवश्यक पर्छ। अब यो यस्तै गरिकन सबै मेलोडीहरू नमिल्न पनि सक्छन्। यो मेलोडीले चाहिँ भाइकै आवाज खोज्या रहेछ भनौँ न, र त आज आएर दर्शकको नजरमा पर्यो। त्यसकारण सबैलाई शुभकामना छ, हामी सबैलाई शुभकामना छ, अझ विशेष भाइलाई छ। अब यो गीत केही दिनमा नै अफिसियल आउँदैछ।
उहाँको पारिश्रमिकको कुराहरू पनि जोडिएला, के छ उहाँलाई के गर्नुभएको छ?
मैले भाइले कति लिनुहुन्छ भनेर पनि सोधेको छैन। गीत गाइयो, गाउन सक्ने बित्तिकै तपाईँले बुम तेर्साउनु भयो। अब एकछिनपछि बाहिर सरसल्लाहमा हुन्छ।
ए भनेको उहाँलाई तपाईँहरूले पारिश्रमिक पनि दिनुहुन्छ होइन?
दिनु पर्यो, अब दुःख गरेपछि दिनु पर्यो नि,
बिचरा कामै त्यही हो।
मैले यो कुरा चाहिँ जोड दिन खोजेँ किनभने जस्तो अब यो रिटर्न लिए आएको छ, उहाँको पहिलो पारिश्रमिक अरू गीतबाट लिए नलिए त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई तपाईँले पारिश्रमिक दिन्छु पनि भन्नु त यो त योभन्दा महान कुरा के हो?
दिनुपर्छ। मैले नै दिएन भने झन् अरू कसले दिन्छ त नि भन्ने लाग्छ मलाई त। दिनुपर्छ सबैलाई, धेरै थोरै भन्ने कुरा बरु आफ्नो ठाउँमा रहला, तर मैले भन्छु कि जस्तै एउटा साधारण मान्छेले एक दिनमा कति कमाउन सक्छ। मैले प्रायः जसो भन्ने गरेको छु, कुनै पनि कार्यक्रममा जाँदाखेरि एकदमै नजिकिएर आत्मीयता प्रदर्शन गर्दाखेरि विभिन्न आकाशको जुनतारे झार्छन् नि आयोजकज्यूहरूले। अनि यति यति र उति भन्ने क्रममा एटलिस्ट कम्तीमा म काठमाडौँ बस्दाखेरि कति कमाउँछु त्यो त हुनुपर्छ भन्थेँ मैले ऊ बेला। अहिले पनि त्यही हो, जस्तो भाइ अब सङ्घर्षमा छ, काठमाडौँमा बसिरहेछ, अब अहिले गरिरहेको काम उनको जुन कर्म थियो त्यो पनि अब उसले छोडिसकेको छ लगभग होला। यहाँ बस्ने खाने काठमाडौँको बसाइ नै हो, त्यस कारण सहज बनाइदिनुपर्छ हामी सबैले।
ओके, अब जाँदा जाँदै दिदी केही भन्नु छ तपाईँलाई? धेरैले अब सुनिरहेको चिनिरहेको सबै तपाईँकै राम्रा गीतहरूबाट दर्शकहरू तपाईँलाई माया गरिरहनु भएको हुनाले केही भन्नु छ?
आज त्यति धेरै भन्नु त केही छैन होइन, अब किनभने यो आजको इन्टरभ्यू पनि अनप्लानिङ हो होइन, प्लान पनि थिएन। धेरै गीत सङ्गीतहरू मन पराइदिनु भएको छ, अब उहिलेदेखि अहिलेसम्म निरन्तर रुचाइदिनु भएको छ। मेरो लागि त्यो जति ठुलो कुराहरू केही पनि होइन। त्यही भएर मैले मेरा दर्शक भगवान्हरूलाई चाहिँ धन्यवाद सिवाय अरू केही पनि दिन सक्दिनँ होइन। धेरै धेरै धन्यवाद। गीत सङ्गीत, राम्रा गीत सङ्गीतलाई मन पराइदिनु होला भन्छु। र अनि भर्खरै मात्रै आउनु भएको छ, अब नयाँ प्रतिभावान होइन, एउटा क्षमता बोकेको मान्छे मिन भाइ, नआत्तिनु नमातिनु होइन, धेरै आशीर्वाद छ, धेरै राम्रो गर्नु। साङ्गीतिक क्षेत्रमा राम्रो आवाज भएका मान्छेहरू आउनुपर्छ, यो क्षेत्रले खोजिराखेको छ, किनकि हामीले हाम्रो दर्शक श्रोताहरूलाई नयाँ नयाँ टेस्ट पनि खुवाउनुपर्छ, चखाउनुपर्छ होइन। त्यही भएर राम्रो चिजलाई चाहिँ एउटा आवाज मात्र राम्रो भएर भएन, आवाज सँगसँगै हरेक चिजहरू एउटा अनुशासनका कुराहरू पनि हुन्छन् होइन। सबै कुराहरू जोडिएर मात्रै एउटा पूर्ण रूपले एउटा राम्रो कलाकार बन्न सकिन्छ। त्यही भएर यिनी कुराहरूलाई ख्याल गर्नु भाइ, राम्रो गर्नु, धेरै आशीर्वाद छ। त्यही हो, धन्यवाद।
धन्यवाद, thank you.